जर्न साहब, खाजा कस्तो छ? घर भत्काउॅंदै छ हाम्रो दिदी र आमाले। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, म भिमाद पाथर्दी गाउँबाट आइसकेको छु घर हिजो, र आजदेखि चाहिँ घर रिपेयर गर्ने उयो कोठाको। तर गर्नुभन्दा म भिमाद हुँदाखेरि चाहिँ आमाले यहाँ अनौठो काम गरिसक्नु भएको छ। यहाँ मकै यसरी लट्ठीमा झुन्डाएर प्लास्टिकले बाँधेर यसरी, र बाँकी यहाँ यति छ। यो चाहिँ पछि कहीँ कतै राखौँला। औ पानी बोक्ने डरम। वेट। औ उता हाम्रो समाज भवन देखाएको छ नि, त्यहाँबाट चाहिँ टाउकोमा हालेर ल्याएको गऱ्यौँ भयो यार। यो कोठालाई रिपेयर गर्नलाई यहाँ ढुङ्गा, किनभने यो कोठाबाट सबै सामान निकालिसकेको छ दर्शकवृन्द। अब पलङको अलिअलि मात्रै बाँकी छ। हेर्नु त, मुनि यस्तो छ, यस्तो छ, यस्तो छ, यो निकाल्नै बाँकी छ। मेन कुरा ढुसीले बिगारेको यो कोठामा चाहिँ। यहाँ चाहिँ झ्याल निकाल्ने हो, यस्तै दुईतिर झ्याल भएपछि हावा ओहोरदोहोर हुन्छ, त्यसपछि दामी हुन्छ। यहाँ 8-9 बोरा सिमेन्ट छ दर्शकवृन्द, पानीले भिजाउने छोपेर राखेको। भद्रगोल छ है, बाहिरबाट निकालेको। यो कम्प्युटरमा काम गर्दाखेरि बस्ने चेयर, तर युजलेस भएको छ यो, फोकटमा पैसा मात्रै खेर गयो। लुगाहरू यहाँ छ। त्यसपछि यहाँ पानी, यो चाहिँ हाम्रो, यो चाहिँ समाजको लिएर आएको 2 दिनलाई, 2-3 दिन कति लाग्छ। पानी झर्दैछ, यता पानी टन्न थापेर राख्नु भएको छ मम्मीले। त्यसपछि आमा र मैले सारिसक्यौँ यहाँ दराज उतापट्टि रुमको। र अहिले केटाहरू टन्न आउनुहुन्छ। केटाहरू आइसकेपछि, काम गरिसकेपछि दिउँसो 2-3 बजीतिर खाजा खानालाई यहाँ मजाले आरु केराउ पाक्दैछ। निकालेर कोही कता कोही कता राखिदिएको छु, राख्ने ठाउँ नभएर कोही ऊ यता मुनितिर पनि राखिदिएको छु मेरो केही केही सामानहरू। यो एउटा झ्याल भयो, यहाँ एउटा झ्याल निकाल्ने। बालुवा ल्याएर झारिसकेको छु, त्यो सेतो थुप्रो बालुवा मेरो। टाढाबाट देख्दाखेरि भुवनको घर कस्तो झाप्रे झुप्रे टालेको टुलेको जस्तो देखिन्थ्यो नि त। यो पानीले छड्के पानी आउँदाखेरि त्यहाँबाट अलिअलि रसाएर तल जान्थ्यो कि, त्यही भएर यो हालिदिएको थियो। अब त्यो पनि मजाले प्लास्टर गर्ने, यहाँ चाहिँ बाहिर टिप्पर गर्ने। यो चाहिँ झ्याल बनाउने भनेर सानो जस्ता ल्याएको थियो, यो पनि यहाँ हालिदिउँ। यो पनि यहीँ हालिदिउँ। वेट। त्यसपछि यो झ्याल भयो, यही झ्याल हो उयो कोठामा राख्ने। ल है साथीहरू, काम सुरु भइसकेको छ। हाम्रो आमा यहाँ डाइरेक्टर बन्दैछ क्या हो? दिदी, धुलो आएको छ यसरी? दिदी हेल्पर आज। र सालाजी आइसक्नु भएको छ, सालाजी आइसक्नु भएको छ। अर्को मेन हेड मिस्त्री सरहरूले यता बाहिर झ्याल स्याल नाप्ने, काठ नाप्ने, गारो नाप्ने, ग्रिल गरेर सब झऱ्यो भने झ्याउ हुन्छ भन्नुभएको छ, होइन?
त्यत्रो जान्छ हो।
आमा, हाम्रो गल कहाँ छ? कहाँ? ए। ल साथीहरू, यहाँ अलिकति मेन चुनौतीको विषय भनेको चाहिँ ढुङ्गा निकाल्ने झ्याल राख्नको लागि। तर ढुङ्गा निकाल्दै गर्दाखेरि झ्याल ठुलो भएको कारणले ठुलो प्वाल बनाउनु पर्छ। ठुलो प्वाल बनायो भने माथिबाट सबै घर्रै सबै घर्रै खस्यो भने त, पर्खालै भत्क्यो भने त बर्बाद हुन्छ भनेर साथीहरू चिन्ता मान्नु भएको छ। के हुन्छ त नि हाम्रो गाउँको त, अनि तपाईँहरू त हो नि अनि मेन।
अर्को गल।
ठुलो कि सानो?
सानो ल्याउनु।
सानो उ त्यहीँ छ मेरो।
ठुलो ल्यायो भने घर ल्याउनु जान्छ सबै।
यो पहिला सानो थियो, पछि ठुलो बनाएर कोठा निकालेको। तर कोठा निकाल्दाखेरि चाहिँ पहिला बनाउने ठेकेदारले चाहिँ केही मिस्टेक गर्यो भनेदेखि माथिल्लो तल र तल्लो तलमा सिधै उठाइदियो, बिचमा केही सेफ्टी राखेन।
ओहो, काइदा कुटी ल्याएछ झन्।
सेफ्टी भएको भए चाहिँ कायदा हुन्थ्यो। ए झरिसकेको छ है जेठान, यहाँ बिचमा काठ राखिदियो भए दामी हुन्थ्यो, सजिलो हुन्थ्यो अहिलेलाई है।
हजुर, यहाँ उ गर्दा
अँ त्यहाँबाट यता गरे भए क्या,
यहाँबाट
सिधा काठ राखिदियो भए त
लाइन त कनै जाला।
है निस्क्यो।
मजाले हो। ल कुमार इलानमा हाल्नु।
यतापट्टि राखिदिनु नत्र थुप्रिन्छ भने। ल आयो है पुवाल, आयो पुवाल।
आमामा, पूर्व चाहिँ देख्नु नि त है।
हँ ए मसिनवाला
पूर्व कि सिमेन्टै हाल्ने चाहिँ यहाँ
के त्यो
मसला कि
पर्खाल लाउँदाखेरि कुन सजिलो हुन्छ? पर्दैन भयो, माटोले हाल्छ नि त्यो। अहिले कोट्टाको माटोले सजिलो हुन्छ भने होइन?
खन्नै पर्छ भित्र, भित्र खन्ने हो कि माटो मुछ्ने।
हँ ए मुछ्नलाई अँ हुन्छ। जेठान मास्क लाउने, मास्क चाहिँ तपाईँले ल्याएको छ छुट्टै
हजुर, पर्दैन
खोल्टीमा राखिराख्नु है, राखिराख्नु।
भयो,
कहाँ राखेँ मैले फेरि यहाँ?
पर्दैन। त्यसोमा छेनी कान मै के गुड पाकि नुल डेरे तिसी नुन त मै पिनी त होस् हेर्नु मा भनेर मा भएले चाहिँ एउटा आउँछ।
शान्त छ।
अँ मै रनगडी राति पर्ने काबु त
हाम्रो दिदी चाहिँ यहाँ चट्ट भाइको घर रिपेयर गरेको हेर्न आएको छ होइन दिदी? दिदीले चाहिँ चट्ट यहाँ यी के अरे कर्कलो बुङ्गुरलाई काट्न आउनु भएको थियो उता भित्र बारीमा।
यहाँ त तपाईँको घर भन्ने त्यो भएर आउनु भयो भने कि माथिबाट हामीलाई जागिर फेरि थपिन्छ, जागिर थपिन्छ हामीलाई फेरि।
हजुर गोलो गोलो गरेर निकाल्नु न, तेर्सै तेर्सै निकाल्यो भने आउँछ के अरे।
परेको यहाँ थियो 5 दिन गरम
दर्शकवृन्द गाह्रो सकियो, पाल पऱ्यो पाल, ए ढ्वाङ पऱ्यो ढ्वाङ, उतापट्टि निस्क्यो।
सुरुङ भयो, भित्र जाने सुरुङ बन्यो।
ल ठिक छ, ढ्वाङ पऱ्यो ढ्वाङ।
शीतल
छिनेको गाह्रो यस्तो देख्यो। ल यति पाल हुने बित्तिकै छुट्टै उज्यालो देखेको छ नि कोठा है।
झ्याल राखेको छैन।
हावा पनि छुट्टै आउँछ होला है। यो भोलिको निकाल्नु होला।
ए
त्यहाँले भित्री जाँच्यो कि
अँ जाजेको भित्र जोगेर काम गर केटा हो।
हरल्लै आउला माथिबाट होइन।
अँ सुरुङभित्र सुरुङभित्र ए
काका हेर्न आएको छ, काका हेर्न आउने यहाँ गाह्रो फुटाएको।
गाह्रो भत्कट क्या हो।
कान्छ अर्कै खाना लिएर कान्छ भात लिनु क्या।
यहाँ झ्याल हाल्नु लगाएको हो के? ढुङ्गा माथिबाट सबै खरलले खसेर माथिको ढङ्ग खस्छ कि भन्ने पिरले केटाहरूले बिस्तारै खन्दैछ।
कोदालो कहाँ राखेर बिहान? कोदालो
कोदालो, सानो सानो कोदालो।
यसो
खन्ने कोदालो के?
ए उतापट्टि
कसले त तिमी खानुहुन्न कि?
ग्लुकोज र चिनी एउटै त हो नि।
त्यो त बराबर नि।
ग्लुकोज भनेको डक्टरले नि युज गर्छ। चिनी
नानी घर तिहार हो,
किसी खाएको
त्यही भनेर जस्तो लाग्थ्यो के अरे।
कसले
नानी घर तिहार हो, नानी घर तिहार दाइ र को को पनि।
कान्छ नै उयोले होला आउँछ है, यता खाने होला।
तिमीले के
ल यताबाट
ओहो धेन त गाडी बाट दासो यो
झन् त्यो ठोकेर चर्किन्छ होला क्या माथि टाँसेर बसेको।
मकले
भदै एउटा फलामको रड यहाँबाट सिधै ठडाएर उयो ढुङ्गातिर टेको दिएर राख्नु मिल्दैन सपोर्टको लागि।
अनि झ्याल खाएर नि त।
होइन त्यो के अरे झ्याल अड्ने ठाउँ भइसकेपछि रड निकालेर अनि ठक्क झ्याल राख्ने क्या, कि त भित्रबाट राख्ने कि बाहिरबाट राख्ने नि त। छेउतिर एउटा ढुङ्गामा टेको दियो भने
एकचोटि अडिन्छ।
हजुर
एकचोटि अडिन्छ।
तै पनि वेटले त बिस्तारै तलतिर तलतिर झार्दै ल्याउँछ नि त।
झार्दैन। ल भित्र पालको ढुङ्गा हेर्नु कति धेरै जम्मा भएछ।
ए ढुङ्गा ढुङ्गा चाहिँ धेरै खाँदो रहेछ है। गाह्रो नराम्रो हालेको छ ढुङ्गा राम्रो भयो भने गाह्रो नराम्रो भन्नु सालाजी हो। हाम्रो सालाजीले यो भित्रबाट निकालेको माटोलाई काम दामी युज भएछ नि त है सालाजी। ओहो सालाजीको पसिना आएछ यार। खै खै सालाजी हेर्दैन।
पसिना त पसिना बगाउनु परेछ।
ल यो चाहिँ साथीहरूलाई फ्रिजको पानी जेठान पानी
ओहो चिसो
नाप्दै नाप्दै ढुङ्गा टक्रा टुक्री निकाल्दैछ, चट्ट साइज नाप्दैछ। झ्याल पारेर पाल पारेर सकियो। हाम्रो भदैहरूको सरसामग्री औजार टुल्सहरू चाहिँ यहाँ छ। यो डोरीले नाप नाप सब काम गर्ने हो क्या। उहाँहरूको आइडिया सिङ्का सिङ्का ल्याएछ, के गर्नले लिनुभएको छ सिङ्का। यहाँ त किलामा खै जेठान किलामा धागो बाँड्यो। यो माटो डोरी दुईटा डोरी राख्नु भएको छ। दुईटा डोरीको लेभलमा माटो र ढुङ्गा राख्ने।
मसला धेरै
जेठान साहबहरूले त्यहाँ मसला माटोको मसला हाल्दै भदैले यहाँ काठ नाप्दैछ। यो झ्याल र ऊ त्यो बाहिरपट्टिको एट्याच गर्नलाई कस्तो हुन्छ भनेर अहिले थाहा हुन्छ। दुईटा झ्याल जोड्ने कार्यक्रम हुँदैछ। सालाजी एउटा छोटो एउटा लामो किन राख्दो रहेछ?
मलाई पनि थाहा भएन भने बराबर हुनुपर्ने।
झ्याल खोल्दा पनि गर्नु
ए यो भित्रपट्टि, यो बाहिरपट्टि।
यो एउटा भित्रपट्टि एउटा बाहिर।
त्यही भएर जोइ साहब के छ हालखबर?
ठिकै छ।
है तेरिका चाहिँ आज कतै छैन जोड्नु जाने?
कहाँ अँ झाला
हो ल, साथीभाइहरूलाई गाह्रो लाउने गाह्रो भएर घाम छेक्नको लागि।
सिमल।
माले साला भने नि जान।
अँ त नि सही हो सही हो। ल आयो आयो भाइ, झ्याल आयो झ्याल, यहाँ घाममै राख्ने झ्याल आयो झ्याल। मजाले नापेर चाहिँ सालाजीहरूले ल चाहिँ सालाजीहरूले ल है।
फत्तो।
अरे
सही हो सही हो।
सही हो सही हो सही हो।
अट्यो बस्यो। ल ल ल जेठान चस चस ट्याप।
चस। कलाई कुना छुसा इना छुसा इना छुसा इना छुसा।
माथि जान्छ सामिन त बराबर जान्छ।
दो दिले यहाँ चाहिँ काकी मालिक छ र है चलो माली।
गाह्रो हटाएर
उहाँहरूको हिसाब किताबमा गलले टेको दिएर उता घन्टीले नाप्दैछ।
ल हेर्नु
हेर्नु कारण मलाई
धेरै आयो धेरै उता गयो भन्दै चट्ट मिलाउँदैछ हिसाब किताब।
छान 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 10 मिनट बल
ल
माले हो इलेपट्टि
इता गाह्रो इता इता इता।
हो गाह्रो गाह्रो मलाई यो पुरानो सिमेन्ट हो कि यो
असली सिमेन्ट हो नि। यो डोरी चाहिँ डोर्नहरू छ नि होला गाई फोर व्हिलरहरू खान्छ डोरी डोरीमै।
बाहिर खन्नै परेन नि सालाजी, बाहिर खन्नै परेन नि।
यहीँको माटोले पुग्छ
यो माटो चाहिँ बाहिरबाट नल्याइकन बाहिर खनेर बाहिर नल्याइकन यहाँबाट निस्किएको पुरानो माटो
इले इले
अर्को ल्या
ए
सोमले।
सोमपनले
नापनुप ठाकठुक सकेर अब जेठान भदैहरूले यहाँ झ्यालको वरिपरि गाह्रो ड्याम कि ड्याम हान्दै हुनुहुन्छ। जे होस् यो झ्याल राख्नेलाई फोर्दाखेरि घोर्याल आउँछ कि भन्ने पिर थियो, त्यो चाहिँ भएन, आनन्दै भयो जेठान सर। भित्रबाट दुईजनाले बाहिरबाट दुईजनाले टक्क झ्याल ड्यामपुर पार्दैछ गाह्रो लगाएर। अब धेरै बेर लाग्दैन, एकैछिनमा सकिहाल्छ। त्यसपछि ड्याङ ड्याङ यहाँ मुनि झ्याम झुम खनेर सोलिङ गरिन्छ। यो भित्र ढुङ्गा छ र सोलिङ गरेको छ होला, छैन है?
खोइ छैन होला, छैन छैन।
यहाँ चेक गरेको हो यो? छैन छैन, सही हो सही, छैन। यहाँ पहिला ढुङ्गा हालेको कि भनेर हेरेको, छैन रहेछ। सब काम हुँदैछ, गर्मी पनि हुँदैछ, पङ्खा नि खाँदैछ, पानी पनि खाँदैछ। दिदीले यहाँ कोतार्दैछ। दिदी त्यहाँ त उस पनि निस्क्यो त है, झार पनि निस्क्यो त।
हजुर।
यो खर हो के हो मचान भने?
ऊ हो मचान, त्यो खर र माटो मुसेर टाल्छ क्या, त्यसलाई मचान भन्छ।
ए ल ल, यहाँ त सिमाना रहेछ त है दिदी।
इसी चाहिँ छोआ खाने
पहिला यतापट्टि भान्साकोठा थियो क्या यो?
त्यो पछि बनाएको रहेछ के यो।
ल यहाँ बाहिर नि प्लास्टर गर्ने हो, त्यस कारणले दिदीले कोतार्दैछ। धुलो यता जानलाई पङ्खा लगाइदिएको छ, नत्र त त्यहीँ बुई बुई गरेर बस्थ्यो होला नि दिदी। घाँटी घाँटी आइपुगेछ।
भिडियो गएपछि हेरिहाल्छ रहेछ। फेरि मलाई गयो भने हजुर त यसरी हिँडेको खा त्यसरी नपिराइहाल्छ।
ससुराली कहाँ रे ससुराली तपाईँको?
थर्को
छाङ ए थर्पु।
माइजूहरू पुग्ने चाहिँ नपिराउँदो रहेछ क्या।
ए।
गल्ती गर्छु।
जेठान खै अनुहार देखाउनु त यहाँ यो पालमा, अनुहार ल्याउनु यहाँ पालमा सिधा। हो ल, हेलो के छ भन्नु न।
हेलो गाइस, के छ?
ल ठिक छ। माटोको त कमी नरहेछ त नि सालाजी। सालाजी
माटो त जति नै छ हो।
जे होस् बाहिर निकालेर फाल्नु चाहिँ अलि सजिलो भयो। बधाई खुर्पा आयो, खुर्पा। काँटी चाहिन्छ बधाई?
हजुर।
यो यहाँ ठोक्ने काँटी चाहिन्छ? पर्दैन, सिधै ठ्याप राखिदिए हो। यो भित्रपट्टि हो। खबै पसाउनु लाग्यो।
तर आरी भएको।
दर्शक यो दुइटा चाहिँ मैले निकालेर राखेको छु। यो किन भयो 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 भयो, यी ल्याइसक्यो, भयो भयो। खै दामी दामी हुँदैछ है। झ्यालको सब आइसकेको छ। ल ठिक छ। मुनि झ्याल छ, माथि यहाँ काठ यसरी राखेको छ। यहाँ चाहिँ अब छानो हाल्नलाई यहाँबाट एउटा पत्ता ल्याएर छ्याप्पा टाल सानो काँटीले टालिदिएपछि भइगयो, बलियो होइन। ल दर्शक अब यति बाँकी छ। यो टालेर सकिसकेपछि यो झ्याल पूर्ण रूपमा स्थापित हुन्छ, पुनर्स्थापित भनौँ। त्यसपछि यता पनि झ्याल, यता पनि झ्याल, यता ढोका, तिनतिरबाट हावा ओहोरदोहोर भइसकेपछि चाहिँ बवाल हुने भयो।
ए मालिक।
त्यसपछि यो कोठामा बवाल तरिकाले मजाले सुत्ने बस्ने मजा हुन्छ। ल है साथी हो, सक्यो, ड्याम्पुर भयो। अलिकति हात देखिरहेछ है, ए अलिकति लाइट आइरहेछ। उताको सानो कल बन्द भएपछि लाइट अफ हुन्छ है।
हँ?
महाले महाले ढुकिन्छ ढुक्नु।
अरे सानो सानो भाषा।
यताबाट ठोक्यो उता निस्केछ है।
कामै।
यो बिचमा पाल बाँकी बसिरहेको छ सालाजी, उताबाट हाल्नु बाँकी छ कि माटो खाँदेर हाल्नु त नत्र यो ढुङ्गा। यताबाट सकियो दर्शकवृन्द, झ्याल यस्तो निस्क्यो। अब बाहिरबाट कस्तो देख्दो रहेछ, बाहिरबाट सकिन लागि लागेन है, हेरौँ है बाहिरबाट। ए बाहिर चाहिँ अलिकति बाँकी रहेछ। फाइनल हुन लागेको रहेछ यहाँ पनि।
दर्शकवृन्द, मासु ल खाडु लुरी सन्जल क्या।
यहाँ बाहिर बस्न चाहिँ अलिकति गाह्रो रहेछ घामले भरेको फलखल्ती पसिना आएछ। जेठान साहबको पनि खलखल्ती, जेठानको अलिक नदेख्दै रहेछ। सेतो मान्छे चाहिँ अलिक छर्लक्कै। घरको अवस्था अहिले यस्तो देखिरहेछ। पिँढी माथि खागरला खुकुलुक ढुङ्गै ढुङ्गाको करङ जस्तो देखाएको छ। मान्छेको करङ जस्तै घरको करङ देखिरहेछ।
2-3 दिनमा स्याट्टै राम्रो हुन्छ फेरि।
माटोले पनि मजाले समाएर बलियो भएर बस्दो रहेछ नि दिदी।
बेसरी बलियो बाबु, यो त झन् बेसरी उहिले लिपेको साह्रै नै बलियो, मचान हालेर लिपेको रहेछ।
अन्त नि कोतार्दा पनि कस्तो नसक्ने खालको क्या, सिमेन्टको जस्तै गाह्रो भएको छ नि कोतार्ने।
हो,
माटो पनि यति बलियो हुन्छ भन्ने साँच्चै थाहै थिएन, सोचेको पनि थिएन।
यो मचान हालेर हो कि फेरि
मचान, ए मचान भनेको त्यो खर, ए यस उहिलेको मान्छेलाई चाहिँ सबै थाहा रहेछ है आइडिया के।
खर काटेर हालेको क्या, खर काटेर अनि
ल त दर्शकबिन, हेर्दा हेर्दै दिउँसोको मध्य दिनमा टक्क झ्याल राखेर नि सकियो। साथीभाइहरू यताबाट अब यता अगाडि जाँदै हुनुहुन्छ। टक्क अब भित्रको सोलिङ गर्नलाई अब यहाँको माटो खन्ने कार्यक्रम, यहाँ बढी भएको माटो बाहिर फाल्ने, त्यसपछि ड्याम खन्ने।
पछि भित्री माटो चाहिँ उस अब म्याटो टक्कै म खे बाबु।
यहाँ ढुङ्गा मिलाउनु लाग्छ जेठानले। ल अब 2:30 भइसकेको छ, खाजा खाने बेला भइसकेको छ। तरकारी र खाजा, चिउरा,
भन्छ नि क्या हिमालले नि दाम दाँचो परन्ता
इट खाजा। खाजा खाने टाइम भयो। चिउरा साथीहरूले भुजा पनि छ, पूजा खानु भयो भदै?
भुजा बर्याले कि माबर्याले
चिउरा चिरा बस्यो के बाना।
छ छ छ छ है, छ है। ल अब काम गरेर भोक लाग्छ, लेन्स फोहोर भएछ यार।
नाको मसाला
काम गरेर भोक लाग्छ भन्नु भने मैले त काम त गरेको छैन, खाँदैछ। जेठान साहब खाजा कसो छ?
एकदम बबाल।
तपाईँले यस्तै भन्नुभयो कि नि, यस्तै बनाइदिएँ। यो चाहिँ मेरो है।
उसलाई डुब्ने होला नि बाटो, उसलाई डुब्ने होला नि, उसलाई डुब्ने छ।
दिदी ठिक छ खाजा? दिदी
नाकर चिया खाने के चिया राख्ने मागले सुन मागले आता नि
चिया रेडी छ, खानु भए? जाँड खानु भए हुन्थ्यो कि यस्तो गर्मीमा यार। हजुर खान कसैले जाँड खानु भएन क्या, जाँड चाहिँ चट्ट राखिराखेको थिएँ, एक्लै के खानु यार, खानु मन त लाग्थ्यो, साथी नपाएर हो।
डढेर
यहाँ अलिअलि प्लास्टर गराएको थियो, प्लास्टर पनि भत्काउनु लाग्यो, पुरानो प्लास्टर। राइट।
गाह्रो रहेछ के जरा मानान्छ क्या साह्रै नै लक्कम्बा लुकुम्बो
खाएको बुढाको गाह्रोहरू अब बिचरा नापो नसापो नापो नसापो माले मलाई।
गाह्रो बनाउँछ क्या सानो त काले वा गाह्रो पाना बन्थर बन्थर।
खतरा।
यहाँ कुरा के हुँदैछ भनेदेखि यो ढुङ्गाको लेभलहरू चाहिँ नमिलाइकन हालेको भनेर। यो चाहिँ यो हाम्रो टोल ढाक्सो टोलको लगभग एकदमै पुरानै पुरानै है, पितामह दाइहरूको भन्दा नि अगाडिको पुरानो यो गाह्रो हालेको त
के साह्रो गाह्रो
पुरानो न त।
नि।
यो त पहिल्यैको होला नि।
सबभन्दा पहिला भन, आमाहरूभन्दा पुरानो भनेको त नि।
बसुडियो कुत्रो लेमला बसुडियो पर हम लेमला के।
काम पनि गर्दै रेस्ट पनि गर्दै। अहिले चाहिँ उता जेठान साहबले सोलिङ गर्नलाई खनिसकेको माटो हाल्दैछ, यताबाट भदैले फेरि तलतिर होर्याउँदैछ। या म खान लाग्यो। देखेर जेठान ढुङ्गै जस्तो माटो भइसकेछ क्या।
गनी गनी सही पुर्यायो खनेर।
7 8 9 10 11 12 13 14। यो गैँटी अलिक खाते भएछ क्या। 15 16 17 18 19 20 21 22 23 24
कति पुग्यो? 31 31।
70।
हाम्रो जोइले धेरै माटो फाल्न लाग्यो दर्शकवृन्द,
अनि आस्तेसँग
के रे धेरै के रे
माटो फाल्न लाग्यो।
ए
धेरै काम गर्नु लाग्यो, गाउँमा बसेर काम गर्दै कुलो भयो क्या हो।
भरे फेरि थेरापी गर्नु पऱ्यो नि त होइन।
ढाडको थेरापी।
ल साउ कि मुबा कि माइने लागि।
पसिना निस्किन्छ निस्किन्न कुन्नी।
ओह माटो निकाल्दा नि लोत पऱ्यो यार जेठान।
हजुर
भित्रबाट खनेर कति जति माटो निकाल्यो भने त
दुई ट्र्याक्टर
हो त्यत्रो गएर खनाएको छ हामीले दर्शकवृन्द। त्यसपछि यहाँ ड्याम के ड्याम ढुङ्गा हालिन्छ यहाँ हेर्नुहोस् त,
बेलुका।
यहाँबाट सिधा हुनुपर्ने, यहाँ यत्रो खन्यो हामीले, पुरै खन्यो।
मान्छे
यहाँबाट ड्याङ ड्याङ ढुङ्गा झ्याप झ्याप ओस्लिन्छ, त्यसपछि ढलान गरिन्छ, सोलिङ गरिन्छ। घर भत्काउँदैछ हाम्रो दिदी र आमाले। यताबाट आगो हाल्दैछ जेठान साहबले माटो। धुलो नखाने मान्छेलाई कतजाम कतजाम बनाएको छ यार, जता गयो नि धुलो उडेको छ। त्यो चाहिँ सोलिङ सुरु भइसकेको रहेछ है। टक्क ढुङ्गा भित्र जान्छ सोलिङको लागि। हजुर ए ढुङ्गा पास गर्ने आउने? ल ठिक छ जेठान साहब। ओइ तेरिका ल ठिक छ। जेठान साहबले मलाई ढुङ्गा पास गर्ने बोलाउनु भयो। यो चाहिँ सोलिङको लागि चाहिने ससानो ढुङ्गाहरू पास गर्दै गरेर सकियो।
अब यता जेठान साहब सलाजीहरूले ढुङ्गा बिछाउँदैछ। यो एक लाइन मात्रै हो जेठान ढुङ्गा हान्ने। यहाँसम्म आउँछ त अनि फेरि यहाँसम्म आउँछ त ढलान सलान गरेर प्लास्टर गरेर।
ढलान यति आउँछ, प्लास्टर यति आउँछ।
मारिला अगाडि।
ढुङ्गा त यहाँ पनि छ।
त्यहाँ छ।
यो राम्रो हुन्छ कि यो वाला राम्रो हुन्छ कि उस्तै एउटै हो? एउटै हो। ल सोलिङ पनि भ्याउन लागेको अवस्था। ल सोलिङ पनि सकिनै लागेको अवस्था दर्शकवृन्द, सकिसक्यो भने पनि हुन्छ ढुङ्गा बिछ्याएर। केही छैन। ल दर्शकवृन्द, आजको फर्स्ट डे घर रिपेयरिङ सकिसकेको छ। अहिले चाहिँ हल्का रेस्ट गर्दै पानी सानी खाँदै। अब अहिलेको मेरो इभिनिङको काम चाहिँ यो पाइपबाट यहाँ यो भिजाउँदै बस्ने, सफा गर्ने। अन्त जेठान मलाई के के काम दिएको रे?
यहाँ बाला के चोकर बोक्ने।
चक्कर बाला हो त छ, मैले बोकेर यहाँ ल्याउने ल्याएर राख्ने रे भोलि बिहानसम्ममा उहाँहरू आउनुभन्दा अगाडि। यो चाहिँ 3 दिन लाग्ला जस्तो छ कन्फर्म। यता शुद्ध शुद्ध ब्राह्मण, उता नि शुद्ध ब्राह्मण, यता चाहिँ प्योर मगर।
फेरि शनिबार आइतबार पोलमा बत्ती झिल्लिनु भने।
ल त दर्शकवृन्द, आजको दिनभरिको कामले लास्टै थकाइ पनि लाग्यो र राम्रो भने जस्तो काम पनि भयो। 2 दिन कडकड काटेको थियो, 3 दिन चाहिँ कन्फर्म लाग्ने भयो। अझै 3 दिन पनि नभ्याउन सक्ला, नभ्याउनु हुनसक्छ भनेर चाहिँ साथीहरूले भन्नुभएको छ। यी यस्तो भएछ। अब भोलिको भिडियोमा भेटौँला दर्शकवृन्द। आजको भिडियोमा चाहिँ लास्ट थकाइ लागेको छ, पसिना लुथुर्कै भएको छ, भोक पनि लागेको छ। अब एकछिनमा अब खानपिन गरेर सुतिन्छ। फेरि भोलिको भिडियोमा हेरौँला। यहाँ ढलान गर्ने, प्लास्टर गर्ने, चोक्कर बोक्ने, बला बोक्ने काम सब गरिन्छ। म पनि मिसिएर फेरि अर्को भिडियोमा, भोलिको भिडियोमा भेट्दै गरौँला। आजको लागि चाहिँ तपाईँहरू सबैको दिन शुभ होस् भन्दै गुड नाइट।
स्प्रे। मेल दिने।